मुख छोपेर कोही कोही कसरी चाहिँ तल ओर्लिरहेको छ, भिडियोमा बोलेको छ, यसरी खिचेको छ कुरालाई।
जसले पहिचान तपाईँहरूको पहिचानलाई समेटेको छैन, जसले पहिचानको विरोध गरिरहेको छ उसैको पछि लागिरहेको छन् भन्छन् कि तपाईँहरूलाई चाहिँ।
यो कुरा हामीले गणतन्त्रवादीले पनि होइन, हामीले सच्चा देशलाई राम्रो होस् भन्ने व्यक्तिले मात्रै होइन, त्यो तपाईँको राजावादीको चाहिँ कार्यक्रममा उपस्थित हुने व्यक्तिहरूले नै भनिराख्नु भएको छ त्यो कुरा।
ठिक छ, यति बेला दुर्गा प्रसाईले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
म दुर्गाजीलाई के भन्छु भने आफूले नसक्ने, पुर्याउनु गर्न नसकिने कुराहरू त्यो माइक पाइयो भनेर 2-4 हजार जनता पाइयो भनेर जे पाए त्यही अभिव्यक्ति गर्नु हुँदैन। आफूले आफूलाई पहिलोचोटि मूल्याङ्कन गर्नुपर्छ, आफ्नो औकात के हो चिन्नुपर्छ र आफ्नो हात कति कहाँ समेत पुग्छ त्यो कुरा पहिले आफूले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि आफूले चाहिँ यी सबै कुरा मूल्याङ्कन गरेर राज्य सत्ताको लागि अगाडि बढ्नुपर्छ, होइन भने तपाईँको हालत पत्ला हुन्छ। अहिले पनि म दुर्गाजीलाई, मेरो झापाली नै हुन्, उहाँलाई म भन्छु स्वयं त आफ्नो दिलो चाहिँ भएको छैन, गल्ती गरेको कुरा मैले गल्ती गरेँ भनेर उहाँले जनताप्रति माफी मागेर आफ्नो दिनचर्या अगाडि बढाउनुको लागि म उहाँलाई चाहिँ सल्लाह दिन चाहन्छु। सो त देखिएको छ, किनभने सँगै गएको पत्रकार छन्, फर्किएका छन्, तपाईँको राजावादी आन्दोलन गर्ने नेतृत्व साथीहरू आन्दोलनकारीहरू फर्किएको छ भने एउटा पत्रकार चाहिँ थुनेर भित्र मर्छ भने यसलाई कसरी तपाईँहरू लिन सक्नुहुन्छ?
हजुर दर्शक नमस्कार, म तपाईँहरूको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। हामीसँग हुनुहुन्छ पहिचानवादी पक्षधर र एकजना सामाजिक व्यक्ति पनि हुनुहुन्छ। उहाँ सामाजिक साथै राजनीतिक व्यक्ति पनि भनेर चाहिँ धेरैले चिन्नुहुन्छ। उहाँसँग हामी विशेष गरी अहिलेको जल्दो बल्दो विषय जुन काठमाडौँमा तिनकुनेमा भएको जनआन्दोलनले निम्त्याएको क्षति लगायत विभिन्न घटना सम्बन्धित कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ प्रवीणजी, आरामै हुनुहुन्छ?
धन्यवाद तपाईँ, एकदम आराम,
के छ तपाईँलाई पहिचानवादी नेता भन्दा केही फरक पर्दैन
एकदम।
हुन्छ नि? पछिल्लो समयमा त पहिचानवादीले यो जुन चलिरहेछ एउटा राजावादी, तपाईँहरूले चाहिँ राजतन्त्र स्वीकार्नु नसक्नुको कारण चाहिँ के हो पहिचान पक्षधरले?
यो तपाईँको यो दुईटा कुरा विपरीत ध्रुव हो।
हजुर
जसले पहिचान भनिसकेपछि यहाँका जात जाति धर्म संस्कार संस्कृतिको समान तपाईँको अस्तित्व स्वीकार्नु भन्ने कुरा हो।
हजुर
राजतन्त्र भनेको अटोक्रेटिभ राजनीति चाहिँ राज्य सत्ता हो।
हजुर
अटोक्रेटिभ राज्य सत्ताले तपाईँको सबैलाई सम्मान दिनै सक्दैन। यो छोटकरीमा भन्नुपर्दा त्यो सक्दै सक्दैन। अरू अझै नेपालको राजतन्त्र त हिन्दू धर्मसहितको राजतन्त्र भन्छ, त्यसैले यहाँ 10वटा धर्मावलम्बीहरूलाई त अरू 9वटालाई त त्यसले अन्याय नै गर्छ।
हजुर
त्यस कारणले पनि हामीले त पहिचान भनेको चाहिँ सबै धर्म संस्कार संस्कृति र सामाजिक रीतिथिति वर्गीय रूपमा समानताको चाहिँ अभ्यासको रूपमा हामीले कुरा उठाएका हौँ भने राजतन्त्रले त्यो कुरालाई सम्मान दिन सक्दैन।
हजुर। तर तपाईँहरूकै पहिचानवादीमा पनि के छ भने धेरैजना पहिचानवादी तपाईँहरूका मित्रहरूले होइन, सहकर्मी साथीहरूले पनि के भन्नुहुन्छ भने पहिचानवादी गणतन्त्रको पक्षमा लागेर चाहिँ गणतन्त्रले के दियो र हामीलाई भन्ने कुरा पनि गरेको छ नि त तपाईँहरूकै साथीहरूले चाहिँ।
यही कारणले गरेको होइन। पहिचान पक्ष त्यो उहाँहरू स्पष्टता, पहिचान र त्यो पक्षको चाहिँ उहाँहरूले सही कुरा चाहिँ बुझ्नु नभएको, उहाँहरू लहरमा लाग्नु भएको हुनसक्छ र उहाँहरूले गम्भीर रूपमा पहिचान का चाहिँ कुराहरू र चाहिँ राजतन्त्रका कुराहरू चाहिँ उहाँहरूले बुझ्नुभयो भने त्यो कुरा स्पष्ट भइहाल्छ।
हजुर
र जसले तपाईँको चाहिँ आज गणतन्त्रले पहिचान दिन सकेन भनेर उहाँहरूले चाहिँ भनिराख्नु भएको छ भने मलाई लाग्छ भन्दैन पहिचान पक्षधरहरूले, यदि लागिराख्नु भएको छ भने उहाँहरू अल्मलिराख्नु भएको छ।
हजुर, उहाँहरू अन्यलाई पर्नुभएको, तर उहाँहरू त तपाईँहरू चाहिँ नबुझ्नु भएको, तपाईँहरू चाहिँ कुरा नबुझेर चाहिँ यो गणतन्त्र फुकटै लागिरहेको छ भन्ने कुरा चाहिँ सुनिन्छ नि त बाहिर।
उहाँहरूले त्यो होइन, यसलाई तपाईँको त्यसरी पनि ठ्याक्कै भनि नहालौँ, तर जसले तपाईँको त्यो कुरा गरिराख्नु भएको छ, गरिएको छ, उहाँहरू तपाईँको पहिचानप्रति स्पष्टता चाहिँ नभएको, पहिचानमा चाहिँ पहिचानको कुरालाई
जसले पहिचान तपाईँहरूको पहिचानलाई समेटेको छैन, जसले पहिचानको विरोध गरिरहेको छ उसैको पछि लागिरहेको छन् भन्छन् कि तपाईँहरूलाई चाहिँ।
होइन, तपाईँहरू उहाँहरूको चाहिँ कुरा पहिचानमा होइन, कमसेकम के छ भने पहिचानवादी पक्षधर ठुला नेतृत्वहरूले गुमराहमा चाहिँ पक्कै राखेकै हो, पहिचानको आन्दोलन गुमराहमा राखेकै हो।
हजुर हजुर
अहिले नेपालमा जो जो ठुल्ठुलो पहिचानका ठेकदारहरू भन्ने नेतृत्वहरू उहाँहरूले चाहिँ पहिचान चाहने हामी जस्ता सोझा सिधालाई चाहिँ गुमराहमा राखेकै हो, उहाँहरूले पहिचानको नाममा टाउको बेचेर खाएकै हो, त्यो स्पष्ट देखिराखेकै छ।
हजुर हजुर
तर जसले सही तरिकाले एकदम तपाईँको पहिचानको वकालत गरेको छ, पहिचानको पक्षमा उभिराखेको छ, पहिचान बुझाइराखेको छ र पहिचानको पक्षमा सही उभिएका व्यक्तिहरू मलाई लाग्छ नेतृत्वहरू चाहिँ अहिले पहिचान गणतन्त्र हामीले केही दिएन भनेर चाहिँ भनिराख्नु भएको छैन।
हजुर
भनिराख्नु भएको छ भने उहाँहरू कसैबाट परिचालित पनि हुनसक्छ, पहिचान विरुद्धको आन्दोलनमा उहाँहरू लागिराखेको हुनसक्छ, मुखुन्डो हामी पहिचानवादी हौँ भनेर पहिचानको विरुद्धमा उहाँहरू बोलिराखेको हुनसक्छ, या त उहाँहरूले नबुझेर त्यो कुरा बोलिराख्नु भएको छ।
हजुर हजुर।
यो दुईवटा
ठिक छ, यो पहिचानको कुरालाई अझै एकछिन यहाँ बिटमा आएर अहिलेको तातो विषयमा कुरा गरौँ। तिनकुने घटनामा गत चैत 15 गते जे भयो, जे देख्नुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले, एउटा पहिचानवादीको नेताको हिसाबले, एउटा सामाजिक व्यक्तिको हिसाबले?
मैले त्यो एउटा उद्दण्डता, राजावादी साथीहरूको त्यो एउटा उद्दण्डताको चाहिँ त्यो दृष्टान्त हो। जसरी तपाईँको उहाँहरू सच्चै राजालाई नै स्थापित गर्न चाहनुहुन्थ्यो, राज्य सत्ता तपाईँको अहिले गणतन्त्रले केही दिएन भने राजाले केही दिने, राजतन्त्रले केही दिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको थियो भने त्यो घटनाहरू घट्ने थिएन।
हजुर,
त्यसैले राजावादीहरूको चाहिँ तपाईँको एउटा उद्दण्डहरूको झुन्ड हो भन्ने कुरा त्यसले प्रमाणित गरिसक्यो।
भनेपछि त्यो जति भयो राजावादीले नै गर्दा भएको हो तपाईँको विचारमा, दृष्टिकोणमा?
त्यो एक होइन, मेरो दृष्टिकोणमा मात्रै होइन, तिनकुनेमा त राजावादीहरूको भेला हो नि त। त्यो भेलाले नै तपाईँको त्यो भेलामा उपस्थित रहेका चाहिँ तपाईँको व्यक्तिहरूले त्यो खालको उद्दण्ड, एउटा तपाईँको आगो घर घरमा एउटा व्यक्तिको सम्पत्तिमाथि आगो लाउने, लुट्ने तपाईँको चाहिँ जुन व्यवहार गर्यो त्यो त पक्कै पनि त्यो राजावादीहरूको हुलले नै गरे हो नि त।
हजुर, तर अहिले त बाहिर आइसक्यो नि त प्रवीणजी, राजावादीले होइन सरकारको दमन हो, अन्य पार्टीको मान्छेको दमन हो भनिरहेछन् नि त।
यो त अन्य पार्टीको दमन होइन। तपाईँको चाहिँ सरकारले त के गर्छ भने काहीँ सभा कार्यक्रमहरू भयो भने त्यसलाई सुरक्षा दिनका लागि, उद्दण्डबाट रोक्नका लागि चाहिँ शान्ति सुरक्षा दिनको लागि राज्यले व्यवस्था गर्छ।
हजुर, शान्ति सुरक्षा दियो त तिनकुनेमा, तपाईँले देख्नुभयो, पाउनुभयो?
होइन, तपाईँको यसो छ नि, त्यो राज्यको शान्ति सुरक्षा कुन कोणमा हुने भन्ने कुरामा चाहिँ थियो।
हजुर
तर यो चाहिँ तपाईँको लुटपात अब यसो छ नि त, आन्दोलनलाई पो कसरी हुन्छ भनेर निश्चित के अरे त्यसलाई सही तरिकाले चाहिँ सुरक्षा दिने लाग्छ त।
हजुर
लुटपातै गर्छ यो भिडले, यो राजावादीहरू चाहिँ चोर लुटाहरू नै हो भनेर पहिले नै तपाईँको स्क्यान भएको भए राज्यले त्यो तरिकाले तपाईँको चाहिँ एड्रेस गर्थ्यो होला त्यो आन्दोलनलाई।
हजुर
तर राज्य त कहाँ पुग्यो भने राजावादीहरू चाहिँ एउटा संयमित तरिकाले आन्दोलनमा जाला, आन्दोलनको एउटा रूपरेखा अनुसार मात्रै त्यसको चाहिँ त्यो घेरा चाहिँ अलिक तलमाथि हुन्छ कि भनेर एउटा सुरक्षा दिएको हो।
हजुर।
तर मलाई लाग्छ सरकार पनि के चाहिँ होइन भने राजावादीहरूले तपाईँको चाहिँ के अरे त्यो भटभटी नै लुट्छ, राजावादीहरूले त्यो तपाईँको चाहिँ एउटा कार्य उसमा मान्छे आगो लाएर मार्छ भन्ने त तपाईँको राज्यलाई त परिकल्पना थिएन नि त। तर कहाँ हो राजावादीहरू चाहिँ तपाईँको उद्दण्ड होइन, राष्ट्रद्रोही चाहिँ रहेछ भन्ने कुरा त त्यसैले प्रमाणित गर्यो नि त। जसलाई पत्रकारहरू तपाईँहरू जस्तै पत्रकारलाई आगो लाएर मार्यो, उहाँहरूले तपाईँको त्यो पत्रकार तपाईँले हेर्नुहुन्छ भने विभिन्न तपाईँको अहिले मिडियामा आइरहेको छ भिडियोहरू, होइन होइन भिडियो होइन होइन त्यो यहाँ सुन्नुहोस्, सरकारको होइन, तपाईँले कति विचार गर्नुभयो, तपाईँको त्यो भित्र त्यो घरको चाबी फोरेर भित्र पस्दा पत्रकार सँगै गएको छ, आन्दोलनकारी सँगै गएको छ, फर्किँदा आन्दोलनकारीहरू पहिले फर्केछ, पत्रकार फर्किएको छैन।
साराले देखिसक्यो, सारा दुनियाँले देखिसक्यो, सरकारको दमन भनेर कुरा आइरहेछ। हजुर,
पत्रकार त तपाईँको माथि अर्को भिडियोमा हेर्दाखेरि पनि ताला लगाएको भित्रपट्टिबाट चाहिँ उहाँ फोटो खिचिराख्नु भएको छ। उहाँहरू अरू चाहिँ तपाईँको राजावादी चाहिँ तपाईँको आन्दोलनकारी साथीहरू मुख छोपेर कोही कोही कसरी चाहिँ तल ओर्लिरहेको छ, भिडियोमा बोलेको छ, यसरी खिचेको छ। अब त्यो भिडियो खिच्नेले उहाँहरूले चाहिँ त्यो अवस्था भयो भनेदेखि त्यो फोरेर पनि त निकाल्न सक्थ्यो नि त त्यो पत्रकारले।
भनेपछि पत्रकार मर्नु, गोली चल्नु राजावादीको गल्ती हो।
होइन, यसो छ, गोली किन चल्यो त्यो अनुसन्धानको विषय होला। अब गोली कहाँबाट चलाइयो, कसले चलाइयो अहिले गर्यो।
तर पत्रकारको कुरा गर्ने हो भने
तर मेरो के हो भन्नुहुन्छ भने पत्रकारलाई आगो लाग्नु भनेको आन्दोलनकारीको ठुलो हात देखिएकै छ।
राजावादीले नै मारेको।
होइन, यसो छ, मार्यो कसले, तर त्यो तपाईँको भिडियो भिजुअलहरू हामी त यहाँ बसेर हेर्छौँ, हेर्दा त्यो घटनाक्रमलाई चाहिँ तपाईँको अनुसन्धान गर्ने हो भनेदेखि त्यो देखाउँछ।
एउटा कुरा नि प्रवीण, तपाईँले यसरी राजावादीकोलाई यसरी आरोप लाउँदै गर्दाखेरि तपाईँलाई फेरि गाली गरेर नि त, तपाईँ गणतन्त्रवादी हो भन्ला नि त फेरि,
होइन, यसो छ, मलाई त तपाईँको निर्धक्कका साथ म गणतन्त्रवादी नै हो, मलाई भन्दा केही फरक पर्दैन।
त्यही भएर राजावादीको विरोध गर्दै हुन्छ तपाईँ।
होइन, मैले त्यस्तो भएर मात्रै पनि होइन, फेरि त्यो भएर मात्रै म चाहिँ तपाईँको देख्ने बित्तिकै अर्को विपरीत ध्रुवलाई गाली गरिहाल्नुपर्छ भन्ने चाहिँ कुरा होइन।
हजुर
म चाहिँ विपरीत तपाईँको आफ्नो त्यो के अरे व्यक्तिहरूले राम्रो कुरा छ त्यो राम्रो कुरा चाहिँ आफ्नो दुश्मनको पनि राम्रो छ त्यो राम्रो भन्नु सक्नुपर्छ, खराब चाहिँ आफ्नो छ भने आफ्नो पनि खराब भन्नु छ, म त्यो भन्नु सक्ने व्यक्ति पनि हुँ र भन्दै आइराखेको पनि छु।
हजुर
र त्यो देख्दाखेरि जुन त्यो दृश्यहरू देख्दा म त्यहाँ नभए पनि त्यो अहिले हामीले बोल्ने त त्यो दृश्यहरूले देख्दा घटनाक्रमको दृश्यहरू त्यति बेलाको भिजुअलहरू देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ एउटा षड्यन्त्र कसको थियो मलाई जान्दिनँ, तर त्यो हेर्दाखेरि त्यो षड्यन्त्र चाहिँ तपाईँको सरकार पक्षको होइन, त्यो पुलिसको पनि होइन, त्यो देख्दा आन्दोलनकारीको षड्यन्त्र पत्रकार मर्नुमा भन्ने कुरा स्वतः देखिएको छ।
हजुर हजुर
किनभने सँगै गएको पत्रकार छन्, फर्किएका छन्, तपाईँको राजावादी आन्दोलन गर्ने नेतृत्व साथीहरू आन्दोलनकारीहरू फर्किएको छ भने एउटा पत्रकार चाहिँ थुनेर भित्र मर्छ भने यसलाई कसरी तपाईँहरू लिन सक्नुहुन्छ?
हजुर।
यो त तपाईँको देख्ने कुरा त्यो हो नि त, त्यसलाई त्यसरी नै अध्ययन गर्नु पऱ्यो नि त।
तर बाहिर के पनि छ भने नि, जुन घरबाट असुल ग्यास तल झरेको छ, प्रहरीको नाममा बसेका होइन, अनड्रेसमा बसेका सिपाही, सिआइबी अथवा को हुन्, माथिबाट असुल ग्यास प्रहार गरियो, हुनसक्छ त्यहाँ गोली पनि चलेको भन्ने एउटा आशंका गरिएको छ। यो सब देखिरहँदा तपाईँले फेरि भनिरहनु भएको छ कि त्यो चाहिँ सरकारको गल्ती छैन भन्दाखेरि तपाईँलाई त कसरी बुझ्लान् फेरि तपाईँका जनताहरूले?
होइन, यस्तो छ, तपाईँको त्यो को साथीहरूले सिभिल पुलिस बस्यो भनेर चाहिँ भेरिफाई कसले गर्यो होइन? भोलि त तपाईँको चाहिँ होइन होइन त्यो पुलिस नै हो भने ग्यारेन्टी तपाईँको देखो होला त्यहाँ माथिबाट आँसु ग्यास हाल्नु गोली हानेको देखो होला दुनियाँले, तर त्यो पुलिस नै हो, सरकार पक्ष नै हो, यो चाहिँ राजावादी होइन अथवा अरू अरू कुनै होइन भनेर कसले भेरिफाई गर्यो त?
दुनियाँले देखिसक्यो भनिरहेको छ नि मिडियामा।
त्यो हुलले देखेको कुरा त तपाईँको माथिबाट तपाईँको सिभिलमा त जो पनि हुनसक्छ नि, पुलिसै कसरी हुन्छ त, हात हतियार त जोसँग पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ।
हजुर,
तपाईँको राजावादीले एउटा प्रोपागान्डा मचाएर चाहिँ तपाईँको जहाँ उहाँ दुर्गा प्रसाई भनिराख्नु भएको थियो कि बङ्गलादेश त्यो जस्तो हामी आन्दोलन गर्छौँ भनेर अग्लो दिन पनि उहाँले बोल्नु भएको थियो। भनिसकेपछि त त्यो त तपाईँको त्यो राजा त्यो आन्दोलनलाई तपाईँको चाहिँ के अरे एउटा पुरै त्यो उदण्ड बनाउने त तपाईँहरू देखिराख्नु भएको छ, ती फिल्मै तपाईँहरू हुनुहुन्थ्यो होला। तपाईँको दुर्गा प्रसाई आउनु पहिले त त्यहाँ त शान्त वातावरणै थियो नि त। जब तपाईँको दुर्गा प्रसाई फिल्म आइसकेपछि उदण्ड भनेको त होइन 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 दुर्गा प्रसाई आउनुभन्दा पहिले तपाईँको त्यो कार्यक्रम स्थलमा त्यहाँ फालिएकै थिएन, वरपर तपाईँको उदण्ड गर्ने तपाईँ मैले केही भने होइन, दुर्गा प्रसाई स्वयंले आफू इन्टरभ्यूमा भनेको छ म आउनुभन्दा पहिले त्यहाँ केही भएको थिएन, म आइसकेपछि हचुर ग्यास आयो, पुरै यो चाहिँ त प्रोपोगान्डा विभिन्न रच्यो, मलाई नै पो तलमाथि गर्नु खोजेको हो कि भनेर म भागेँ भनेर त उहाँले त तपाईँको चाहिँ आफ्नै स्टेटमेन्ट पनि दिइसकेको छ।
दुर्गा प्रसाई आउनु अगाडि नै असुल ग्यास प्रहार भएको भन्ने कुरा छ, भिडियोमा देखिरहेको छ। तपाईँ के भन्दै हुनुहुन्छ फेरि?
त्यो हामीले भन्नै परेन कि दुर्गा प्रसाई आइसकेपछि त्यो खालको चाहिँ गतिविधि हो भनेर अरूले भन्नै पर्दैन, दुर्गा प्रसाई आफैले पनि भनेको छ। भएन तपाईँको चाहिँ त्यो राजावादीको पक्षमा हुने राप्रपाको वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले शुद्ध के भनेको छ भने म त्यो कार्यक्रममा आएँ, आउँदाखेरि राजाको पोस्टरभन्दा दुर्गा प्रसाईको ठुलो रहेछ, म फर्किँदै थिएँ, म अलिकति परतिर पुगिसक्दा एउटा हुलमा दुर्गाजीहरू आउँदै हुनुहुन्थ्यो र त्यति बेलै तलबाट फडाङफुडुङ चाहिँ भयो भनेर चाहिँ पनि भनेको छ। र यसको अर्थ के हो भने जब कार्यक्रम स्थलमा दुर्गा प्रसाई आउन थालिसकेपछि आयो भनिसकेपछि त्यो उदण्डता चाहिँ देखिएको छ। अब यस होइन अहिले अब यस्तो छ, मैले तपाईँहरूलाई भने यो राजावादी आन्दोलन सही तरिकाले त्यो दुर्गा प्रसाईलाई राजाले कमान्डर तोक्यो या तपाईँको चाहिँ कसले तोक्यो, यो चाहिँ यो आन्दोलनको कमान्डर जब उनीहरू चाहिँ तपाईँको तोकेर आइसकिसकेपछि दुर्गा प्रसाईले पनि के भनेको थियो भनेदेखि बङ्गलादेशी के अरे तरिकाले चाहिँ आन्दोलन अब अगाडि बढ्छ, नेताको घर तलमाथि हुन्छ, कुनै सिंहदरबार के हुन्छ के हुन्छ भनेर बोल्नु भएको थियो।
त्यो उदण्ड कसले मचायो त? त्यसो भए दुर्गा प्रसाई आउन बित्तिकै त्यो उदण्ड मचिनुको कारण के हो? कसको हो यहाँ चाहिँ जालदेर? हजुर,
र उहाँ आइसकिसकेपछि त्यो हुनुको कारण त त्यो उहाँको अभिव्यक्तिलाई पुष्टि गरेको हो भन्छु म चाहिँ। किनभने उदण्ड त तपाईँको बङ्गलादेशमा चाहिँ हुन्छ सरकारी कार्यालयहरू गरेको थियो, व्यक्तिको गरेको थिएन, तर उदण्डता चाहिँ देखिँदाखेरि त्यो तरिकाले भिड बाहिर जानुपर्छ भनेर चाहिँ उस्काउनु उहाँले नै उस्कायो।
भने पछाडि भाटभाटीमा चोरी गर्नु, आगो लगाउनु, प्रहरीलाई चाहिँ कुट्नु भनेर दुर्गा प्रसाईले भनेको तपाईँको विचारमा।
अब होइन, मेरो विचारमा त्यो आन्दोलनकारीहरूले भनेर राज्य असफल बनाउनुको लागि त व्यक्ति लुट्दा पनि राज्यले केही गर्न सकेन भन्ने वातावरण सिर्जना गरेर अब राज्य चाहिँ तपाईँको काम लाग्दैन है यो तरिकाले चाहिँ अब चाहिँ हामी बेगर हुँदैन है सुरक्षा भनेर चाहिँ उदण्डता पनि त मच्चाएको हुनसक्छ नि त। यसलाई हामी यसरी पनि हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको म कुनै पनि वादको पछि कुद्ने नेतृत्वलाई म केही भन्दिनँ, तर त्यो वाद सही तरिकाले चाहिँ आएको छ कि छैन, कुन तरिकाले आइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। र राजावादीहरूको अहिले देखिएको पछिको जुन 15 गतेमा हेर्नु त्यो उदण्डता चाहिँ देखियो।
तर त्यही दिन चाहिँ भृकुटी मण्डपमा माओवादीको गणतन्त्र पक्षहरूको पनि अर्को कार्यक्रम थियो नि त, त्यहीका मान्छेहरू आएर भड्काएको पनि भन्ने सुनिन्छ नि त कता कता।
समाजवादी मोर्चा होइन, समाजवादी मोर्चा तपाईँ त्यहाँ आयो भनेदेखि तपाईँको उतातिरको मान्छे तल थोर हुनुपर्ने हो नि त। तपाईँको समाजवादी आन्दोलन के अरे मोर्चाले गरेको कार्यक्रमको ओर मान्छे आएको भए त ओर त्यो 4-5 हजार मात्रै मान्छे नहुने हो नि त, 20-50 होइन होइन होइन, यो भन्नका लागि जे भन्दा पनि हुन्छ।
गणतन्त्र पक्षधरको पनि यहाँनिर चलखेल छ, रणनीति छ भन्ने सुनिन्छ बाहिर। कार्यक्रम बिथलेको भन्ने आरोप लगाएको छ न।
तपाईँलाई सिधा भाषा भन्नु न, गणतन्त्रवादीहरूको मान्छे ओर आएको थियो भने ओर मान्छे 50-1 लाख मान्छे हुन्थे, पर 2-4 हजार हुन्थे। तर ओर 2-4 हजार मान्छे पो पर तपाईँको लाखौँ मान्छे देखियो। परको तपाईँको गणतन्त्रवादीहरूको समाजवादी मोर्चाको उसमा साम्य तरिकाले चाहिँ कार्यक्रम भइरहेको हो, जो तपाईँ कार्यक्रम सुरु भएदेखि अन्त्यसम्म बसे होइन, तर ओर चाहिँ सुरुदेखि नै उदण्ड सुरु गरियो। अब यसले के गर्छ नि, अब यहाँ होइन प्रश्न तपाईँले जुन भन्नु खोजिराख्नु भएको छ, तपाईँको त्यसो भए त राजावादी त 200-400 मात्रै रहेछ नि त, गणतन्त्रवादी र 2-4 हजार मान्छेको लागि पनि गणतन्त्रवादीले तपाईँले आन्दोलन ओरा भड्कायो भन्नुहुन्छ भने होइन, त्यो होइन भन्नु त जसले जे भन्दा होइन, त्यो त गलत कुरा भयो।
यहीँबाट पनि प्रश्न त जनताले तर कार्यक्रममा आउन दिएन भन्ने कुरा गरिरहेछ नि त। सुरुमै कार्यक्रम बिथोलेर रोक्यो, आउन दिएन भनिरहेछन् आयोजकहरूले।
होइन होइन सुन, त्यो आयोजकले जे जे भन्दा पनि हुन्छ।
हजुर
उहाँहरूले चाहिँ पचासौँ लाख चाहिँ 1 करोड मान्छे भेला गरेर आन्दोलन गर्ने भनेको थिएँ, त्यो 1000 त ती त भेला बस्छ भन्नु पऱ्यो नि त। त्यसो भए होइन भनेदेखि त उहाँहरू 4-5 हजार भेला भएको ठाउँमा त पर चाहिँ 50-1 लाख मान्छे भेला भयो भने पर गणतन्त्रवादीहरू आयो भने त पर मान्छे थोरै यहाँ वर धेरै हुनुपर्ने हो नि त। सो त तपाईँको त देखिन्छ नि त। त्यसै कारणले यो आरोपको लागि आरोपको कुरा हो, कुराको लागि कुरा गरे।
हजुर,
तपाईँको चाहिँ मलाई लाग्छ अहिले यति बेला गणतन्त्रवादीहरू संयमित छ, तपाईँको उद्दण्ड गर्दैन होइन। गणतन्त्रवादीहरूले पनि जो राज्य सत्ता चलाउने थुप्रो गलत गरेका छन्, करेक्सन हुनुको लागि चाहिँ गणतन्त्रवादीहरू तपाईँको आफूलाई जो गरेका गल्तीहरू, कमी कमजोरीहरू गणतन्त्रवादीले सच्याउँदैछ, सच्याउनु पनि पर्छ राज्य व्यवस्था जानको लागि।
र नेपाली जनताले अहिले तपाईँको चाहेको पनि के हो भने राजतन्त्र चाहेको होइन, गणतन्त्र आइसक्दा पनि गणतन्त्रले दिएका, संविधानले दिएका कुराहरू पनि कार्यान्वयन नहुँदा एउटा असन्तुष्टि पोखेका हुन्। अब गणतन्त्रवादीहरू पनि नेतृत्व पनि चाहिँ तपाईँको हिजोको आफूले गरेका प्रण, आफूले लेखेका चाहिँ संविधानलाई कार्यान्वयन गर्न अगाडि बढ्नुपर्छ। यो तपाईँको नेपालमा अलि राजा आउने आवश्यकता पनि छ, राजाले म आउँछु भन्ने पनि छैनन्, यो हुने अवस्था पनि छैन। त्यस कारणले गर्दा यो गणतन्त्रवादीहरूको के अरे राजावादीहरूको चाहिँ 15 गतेको आन्दोलन जब दुर्गा प्रसाई जस्तो उद्दण्ड व्यक्तिलाई चाहिँ तपाईँको नेतृत्व बनाए, यो दिन देख्नका लागि राजावादीले त्यो गरे आएको थियो। यसको अर्थ जो राजावादी हुँ भन्छ, राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राख्ने होइन, राजा ज्ञानेन्द्रको नाममा आफूले श्रीपेज लाएर चाहिँ आफूलाई चाहिँ तपाईँको महाराजा चाहिँ के प्रस्तुत गर्न खोजेका हुन्। यो गलत छ। यो तर्फबाट ती राजावादीहरू पनि त्यो एउटा निश्चित डेस्टिनेसनमा पुग्न सक्दैन, राजावादीले पनि सोच्नुपर्छ। मेरो कुरा यही हो।
त्यहाँ त भयो त भयो फाल्टु कुरा। जस्तो त्यही दिन होइन प्रहरीबाट 60 राउन्ड गोली चलेको छ होइन, कति सर्वसाधारण मान्छेलाई त्यहीमाथि नियोजित तरिकाले जुन केही भएको छैन, शान्त वातावरण हुँदाखेरि गोली चलेर चाहिँ मृत्युको कुरा आइरहेछ। अझ कति त उपचाररत छन्, दाजु बहिनीको पनि त्यहाँनिर गोली चलेको कुरा छ घर पुग्दाखेरि। यी सबलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
होइन, यसलाई तपाईँको गोली चल्नु खराब कुरा हो। दाजुबहिनी आफ्नो एउटा काममा जाँदै एकअर्कालाई गोली लाग्नु लागिनु एकदम यो नराम्रो कुरा हो। तर गोली किन चल्यो होला भन्दाखेरि तपाईँले देखिराख्नु भएको छ, दुर्गा प्रसाई आफैले तपाईँको चलाएको गाडीलाई पुलिसलाई पेल्नु खोजेको छ, अर्कोले ढुङ्गा हाने चाहिँ के छ। तपाईँको पुलिस पनि मान्छे हो नि, मेसिन होइन। उनीहरूले पनि तपाईँको आत्मरक्षाको लागि कहीँ चलायो होला, केही भयो होला। अब तपाईँको चाहिँ त्यो सिधै चाहिँ उनीहरूले मान्छे मार्ने गरी नै गोली हानेको भए अगाडिकै मान्छे डल्थ्यो होला, तर्साउनुको लागि बाङ्गो छेङ्गो गरेर होला। तपाईँको चाहिँ त्यो एउटा तितिर बितिर भएको अवस्थामा त्यो आन्दोलनमा सहभागी नहुने वर घर जाने
दुर्गा प्रसाईले गाडी किच्नुभयो, सीमा मिच्नुभयो, निषेध क्षेत्र तोड्नुभयो, दुर्गा प्रसाईलाई गोली हान्नु पर्ने त किन सर्वसाधारण गोली हानियो?
होइन होइन, दुर्गा प्रसाईलाई पनि हान्नु पक्रेको पनि थियो, गाडी तपाईँको पङ्चरमा हानियो। तर एउटा त्यो दुर्गा प्रसाई चाहिँ कमान्डरको नेतृत्व भएर त्यो जुन तपाईँहरूको उहाँको सभालाई नै, उहाँहरूको र्यालीलाई नै तपाईँको उद्दण्डता, तपाईँको अराजकता बनाइदिइसकेपछि त त्यो दुर्गा प्रसाईले जहाँ गाडी त्यहाँ मात्रै होइन, सारा तिनकुनै नै अराजक भयो नि चारैपट्टि। त्यति बेला तपाईँको नियन्त्रण गर्नका लागि नै पुलिसले आत्मरक्षाको लागि पनि गोली चलाउनु पर्ने अवस्था त आउँछ नि त।
त्योभन्दा अगाडि नै चलेका थिए नि त गोली त, अगाडि भन्ने कुरा सुनिन्छ नि त।
होइन, अब भन्नु त जप्पै एउटा कुरा भन्नु त कसले होइन,
दुर्गा प्रसाई त पछि कार्यक्रममा जब असुल ग्यास प्रहार भइसकेपछि मार्ने मलाई चाहिँ सटर भइसके पछाडि भागेको भन्ने बोल्नु भएको छ आफैले।
तपाईँ के मान्नुहोस् भने त्यो यो हामीले भन्नै परेन, तपाईँ अरे नभन्नुहोस्। तपाईँको हरेक जे जे घटनाक्रम भएको छ, जब फिल्डमा दुर्गा प्रसाई आइसकेपछि भएको छ भन्ने कुरा, यो कुरा हामीले गणतन्त्रवादीले पनि होइन, हामीले स्वच्छ देशलाई राम्रो होस् भन्ने व्यक्तिले मात्रै होइन, त्यो तपाईँको राजावादीको चाहिँ कार्यक्रममा उपस्थित हुने व्यक्तिहरूले नै भनिराख्नु भएको छ त्यो कुरा। त्यस कारणले दुर्गा प्रसाईको आइसकेर उद्दण्डता गरिसकेपछि चलेका गोलीहरू हुन्। त्यसमा तपाईँको चाहिँ पुलिसले आत्मरक्षाको लागि चलायो होला, अब होइन म भन्दिनँ, चलायो होला। चलाउँदाखेरि तपाईँको चाहिँ आन्दोलनकारीहरूलाई भन्दाखेरि फाल्टो बटुवाहरूलाई, घरका जाने मान्छेहरूलाई एउटा सर्वसाधारण लाग्यो होला। र त्यो चाहिँ तपाईँको होइन म भन्न सक्दिनँ।
यो गल्ती चाहिँ कसको, त्यसो गल्ती कसको यो चाहिँ? यो पनि आन्दोलनकारीहरूकै गल्ती हो कि कसको गल्ती हो यो?
यो होइन, यो गल्ती तपाईँको हरेक कुरा गल्ती पत्ता लगाउँदाखेरि पहिले जरामा जानुपर्ने हुन्छ। त्यो 15 गतेको त्यो तिनकुनेको कार्यक्रम राजावादीहरूको, संयमित नहुने तपाईँ उद्दण्ड हुने राजावादीहरू, त्यो उद्दण्डलाई नियन्त्रण गर्नका लागि पुलिसले दुई चारवटा कुरा गरिसकेपछि त्यसको तपाईँको दोषी को त? त्यो त तपाईँहरूले भन्नुहोस्, मैले किन भनिराख्नु पर्यो
तपाईँहरूको कार्यक्रम जुन भिकुटी मन्नामा भयो त्यहाँ शान्तपूर्ण केही असुल ग्यास प्रहार भएन, तर त्यहाँ चाहिँ कार्यक्रममा असुल ग्यास हुनु, गोली चल्नु चाहिँ कारण के हो यहाँ?
हो, त्यो केही नै भयो
तपाईँहरूकोमा त्यही हुँदा केही नहुनु,
कारण भने नि त तपाईँले राजावादीहरू उद्दण्ड थिए, उद्दण्ड हुन् भए, त्यहाँ त्यो उद्दण्ड भए, ती नियतै त्यही बोकेर आएको थियो त।
उदण्ड भयो कि बनाइयो यहाँ? त्योभन्दा अगाडि पनि कार्यक्रम गर्दा त केही देखेन नि त, त्यही दिनदेखिको कारण के हो?
होइन होइन, राजावादीहरूको तपाईँले बुझिराख्नु भएको छ नि, हरेक कार्यक्रम कति उद्दण्ड छ, कति तुच्छ व्यवहार तपाईँको अभिव्यक्तिहरू छ होइन, त्यो कुराले देखाउँछ नि त तपाईँको होइन।
हजुर,
कति शालीन र सभ्य छु भन्ने कुरा त मैले तपाईँहरूसँग लिएर इन्टरभ्यू दिएर आएको बेला मात्रै बोलेर भने नि, प्रवीण चामलिङ सभ्य छ कि असभ्य छ भन्दा त्यो वरपर अघि पछिका दिनले पनि बताउँछ नि त। अहिले तपाईँको राजावादीहरूको तपाईँको यो 2-4 महिना बिचमा हेर्नुहोस् त, राजावादीहरूको विशिष्ट व्यक्तिहरूको अभिव्यक्तिहरू कति तुच्छ छन्, कति उद्दण्ड छन् तपाईँको होइन, त्यो चाहिँ हिसाब छ होइन। राजाहरूलाई तपाईँको के छ भने हामी घरि के भन्छन् राजाले लगिदिन्छौँ, यी चोर चोर हुन् भनेर गाली गरिरहेछन् अरूलाई होइन। त्यो त गणतन्त्रले गणतन्त्र मुर्दाबाद भन्छन्, तर गणतन्त्रले दिएको अधिकार नै प्रयोग गरेर चाहिँ फलाना मुर्दाबाद, फलाना चोर, देश चोर पनि के भन्छ होइन। त्यो त अधिकार त गणतन्त्रले दिएको हो नि त। त्यसैले गर्दाखेरि र यो चाहिँ तपाईँको त्यस दिनको उद्दण्ड त जसले जेसुकै भनौँ त्यो कार्यक्रममा आयोजक नै हुनुपर्छ, जवाबदेही र जिम्मेवारी
आयोजकको फेरि यहाँ त पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ महानगरले जरिवाना तिराउन खोजेको छ, आयोजक को भन्ने पत्ता लागेको छैन।
होइन।
यो चाहिँ के हो, के लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ नवराज सुवेदी संयोजक भएको समिति जवाबदेही हुनुपर्छ।
जसले दुर्गा प्रसाईलाई कमान्डर बनाएर कार्यक्रमको तय गर्यो, नवराज समिति राजा फर्काउनु उहाँहरूले लिनुपर्छ। अनि त्यसको जिम्मेवारी माथि राजाले लिनुपर्छ पर्दैन, त्यो कानुनी कुरा होला। अब तपाईँको महानगरले, काठमाडौँ महानगरले किन तपाईँको चाहिँ राजालाई त्यो जरिमाना गरेर उहाँहरू आफ्नो तरिकाले कानुनी कुरामा पुग्नु भएको होला। तर मैले देखेको आँखामा चाहिँ नवराज सुवेदीको चाहिँ र त्यो राजा फर्काउने के समिति छ नि, दुर्गा प्रसाईलाई कमान्डर बनाउने समिति, त्यो समितिले पूर्ण रूपमा जवाबदेही बन्नुपर्छ।
हजुर,
कानुनी कुरा यही हो।
ठिक छ, हामी अन्तिममा पनि छौँ। तपाईँ एउटा पहिचानवादी नेता पनि हुनुहुन्छ, सामाजिक व्यक्ति पनि हुनुहुन्छ। के लाग्छ पछिल्लो समयमा जे जस्ता देखिरहेका छन् होइन, अब देशको राजनीतिक वितृष्णा त जनताप्रति असन्तुष्टि छँदैछ, बढिरहेको देखिरहनु भएको छ। यी सब देखिरहँदाखेरि तपाईँहरू सुध्रिनु पर्छ कि पर्दैन, कि कसरी जाने, कि राजतन्त्र आवश्यक छ कि छैन, के लाग्छ तपाईँलाई चाहिँ?
मलाई पहिलो कुरा, म पहिचानवादी नेता होइन, म पहिचान पक्षधर व्यक्ति हो।
राजा आउने सम्भावना कतिको देख्नुहुन्छ? हजुर
यो कुरामा क्लियर हुनु होला। पहिचानवाद होइन भन्ने कुरा चाहिँ तपाईँहरू मिडियाका साथीले पनि बुझिदिनुपर्छ भन्ने कुरा पहिचान पक्षधर हो।
हजुर
अब तपाईँको चाहिँ मैले अघि तपाईँलाई अघि पनि मैले भने गणतन्त्र तपाईँको यति सुन्दर कुरा हो, सबै कुरा छ, संविधानमा दिएको प्रदत्त अधिकारहरू गणतन्त्रवादी नेतृत्वले राज्य सत्ता अहिलेसम्म चलाउँदाखेरि त्यो प्रतिअवधि तपाईँको जनतालाई गराउन नसकेको कारणले गर्दा यो राजा ल्याउनै पर्छ भने यो चाहिँ एउटा गणतन्त्रको चाहिँ सही कार्यान्वयन दिएका उपलब्धिहरूलाई सही कार्यान्वयन गर्न गणतन्त्रवादीहरूले नसक्दाखेरि को चाहिँ उपज हो कि अब त्यसले चाहिँ काम राजा ल्याउँदा हुन्छ कि भनेर एउटा चाहिँ यो चाहिँ तपाईँको के भन्छ असन्तुष्टि अभिव्यक्ति मात्रै हो।
हजुर,
र तपाईँ हेरिराख्नु भएको छ, त्यो आन्दोलनको मान्छे हेरिराख्नु भएको छ। अहिले तपाईँको सोभियो निर्वाचन भयो, राजावादीहरूले पनि चुनाव भाग लिएको, त्यति सबै कुरालाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने नेपालमा अब त्यो तपाईँको यहाँ कुरा गर्छ बेलायतमा जस्तो, अर्को तपाईँको चाहिँ के इन्डोनेसिया कहाँको जस्तो राजा आउँछ भन्छन्, तर त्यहाँको र यहाँको कुरामा अहिले मैले जमिन आकाशको फरक छ। अहिले नै तपाईँको नेपालमा राजा चाहिन्छ भनेर चाहिँ 3 करोड जनतामा 2-4 लाखले नै समर्थन गर्दा 2-4 हजार सडकमा उत्रिँदा र 2-4 लाखले नै भोट दिँदा राजा नेपालमा आउने पक्षमा छैन, अहिले छैन।
सम्भव छैन त्यसो भए।
अहिले पनि तपाईँको अहिले नै तपाईँको जन्म सङ्ग्रह गराउनु भयो भने राजावादी र गणतन्त्रवादीहरूको यहाँनिर 2% र 98% हुन्छ नेपालमा। त्यसैले अहिले राजावादीको त होइन होइन लाखौँ त तपाईँलाई होइन, 3 करोड जनता नेपालमा भएकोमा 4-5 लाखै लु राजावादी होला।
होइन, यो अलिकति गफ जस्तो लागेन तपाईँलाई? यत्रो लाखौँ जनता निस्किसक्यो अस्ति राजाको सवारमा,
तर अहिले सडकमा त मैले तपाईँको जम्मा जम्मी तपाईँको अहिले राजाको पक्षमा देखिएका जनताहरू त 15-20 हजारभन्दा माथि सडकमा कहीँ देखिएकै छैन, त्यो पनि देखिएकै छैन। तर मैले के भन्थेँ भने अझै त्योभन्दा माथि 4-5 लाख नेपालभरि राजावादी सबै हो भने छ होला होइन, 3 करोडमा होइन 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 होइन।
अनि यति हुँदा यति छ भने किन तपाईँहरूका विरुद्धमा लेख्छन् हो? यति धेरै आवाज किन आउँछन् गणतन्त्रको विरोधमा? अझै सबैतिर हल्ला खिचिसक्यो तपाईँहरूलाई,
यो चाहिँ किनभने तपाईँलाई यही कुरा त भन्दैछु त, गणतन्त्रको राम्रो पक्ष नै त यो नि त, तपाईँको चाहिँ मान्छेलाई व्यक्तिलाई लागेको अभिव्यक्ति स्वतन्त्रताको कुरा हो नि त। अभिव्यक्ति पायो नि त हिजो होइन, त्यो पाउँछ नि त तपाईँको।
गणतन्त्र मुर्दाबाद भनेर सुनिन्छन् जनता त त्यो अहिले।
मैले भने 1 करोड मान्छेमा तपाईँको 1 लाखले नै तपाईँको मुर्दाबाद भन्ने बित्तिकै देश त फर्किने त होइन नि त, तर अभिव्यक्ति त पायो नि त। त्यो त राजतन्त्रमा त थिएन नि त हिजो, त्यो राजतन्त्रमा त थियो, अभिव्यक्ति गर्ने राजद्रोहीमा मुद्दा लागेर जान्थ्यो।
हजुर हजुर
म जति बेला तपाईँको चाहिँ त्यो राजा भएकोलाई म त्यति बेला म राजाकै पक्षमा थिएँ, तपाईँहरूलाई मैले नलुकाइकन भन्नुपर्दा होइन।
हजुर हजुर
तर मैले के बुझेँ भने मैले राजतन्त्र राजा पक्ष छोडेर गणतन्त्रमा किन लागेँ भने मैले त गलत गरिराखेको रहेछु। हामी त मान्छे हौँ नि, स्वतन्त्रताको कुरा गर्छौँ नि त। भनेपछि त कुन चाहिँ राम्रो भन्दा त त्यसै तपाईँको एउटा जन्मजातै राज्यको प्रमुख हुने र जनताबाट चुनिएर जाने राष्ट्र प्रमुख कुन चाहिँ राम्रो भन्दा त चुनिएर जाने राम्रो होइन। चुनिने प्रक्रिया अहिले गलत सही नहोला होइन, चुनिने र चुनाउने प्रक्रिया गलत होला, चुनिएर जानेहरूले सही काम नगरेको होला, त्यो एउटा पक्षमा छ। म गर्नुपर्छ, सुध्रिनुपर्छ।
हजुर,
गणतन्त्र पक्षधरहरूले पनि काम गर्नु पर्यो, गणतन्त्रले दिएको उपलब्धिहरूलाई चाहिँ सही तरिकाले चाहिँ पुरा गर्नु पर्यो, जनतालाई त्यो दिनु पर्यो। यही कारणले गर्दा तपाईँ एउटा निर्धुक्कका साथ भन्नुहोस्, यो 2-4 लाखै तपाईँ अहिले त 2-4 हजार सडकमा निस्किँदा यस्तो हल्ला भयो, यो हुन्छ कि भन्ने कुरा भयो। तर तपाईँहरूलाई मैले ग्यारेन्टीका साथ भने 5-7 लाख सडकमा मान्छे उत्रिँदा पनि यो देशमा तपाईँको राजतन्त्र आउनेवाला छैन है, आउनेवाला छैन।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
मैले तपाईँको आधार कुन आधारबाट जम्मा जम्मी तपाईँको राज्य सत्ता परिवर्तन दुई तरिकाले देखेको छु भने त संसारभरि चाहिँ एउटा कि त तपाईँको सशस्त्र आन्दोलनबाट राज्य सत्ता परिवर्तन आउँछ, एउटा तपाईँको चाहिँ मताधिकारबाट परिवर्तन हुन्छ राज्य सत्ताहरू।
हजुर,
उहाँहरूसँग मताधिकार पनि 2% भन्दा धेर छैन, मतै हाल्दा पनि गणतन्त्र पक्ष राजतन्त्र छैन। उहाँहरूसँग तपाईँको चाहिँ बन्दुक बोकेर सशस्त्र आन्दोलन गर्ने अवस्था पनि मैले त देखेको छैन। उहाँहरूसँग त त्यो सेना पनि छैन, उहाँहरूले गर्छौँ भनेको छैन। अनि कसरी राज्य सत्ता परिवर्तन हुन्छ?
तपाईँको चाहिँ दुई चारजना तपाईँको हुल्लरबाजहरूले चाहिँ अब राजा आयो सकियो आउँछ भनेर ताली पड्काएर भेला भएर दुईवटा भाषण गरेको भएर त राज्य व्यवस्था त विश्वमा कहीँ पनि परिवर्तन भएको छैन।
राजावादी पक्षधरले त अनि सिंहदरबार घेर्ने, नेताहरू खेदाउने, सबै कब्जा गर्ने भन्ने कुरा सुनिन्छ नि त।
ए बाबा, भनेकै भरमा हो त। तपाईँलाई हुने भनेदेखि त यो गणतान्त्रिक संविधान होइन
झन्डै गत 15 गते नै सिंहदरबार कब्जा गर्ने सोचमा आउनु भएको रहेछ भन्ने कुरा सुनिँदैछ।
होइन, त्यो त शक्ति पुग्नु पऱ्यो। तपाईँलाई भने सशस्त्र आन्दोलन गर्न सक्नु पऱ्यो नि त। सशस्त्र आन्दोलन राजा होइन देखिरहनु भएको छ त।
सक्दैन, राजावादीले सक्दैन त्यसो गर्न।
यही तरिकाले चाहिँ सशस्त्र आन्दोलन हुन्छ त, हुन्छ त। तपाईँ देखिरहनु भएको छ, मैले केही भनिनँ। जो तपाईँको चाहिँ आन्दोलनको कमान्डर कहाँ छ, टुङ्गो छैन। जो 2 दिन अगाडि यो भाग्ने खालको मान्छे म कहाँ भाग्छु भन्ने कमान्डर राजा कहाँ छ, टुङ्गो छैन।
कहाँ हुनुहुन्छ भनिदिनुहोस् न आज दुर्गा प्रसाई कहाँ हुनुहुन्छ?
होइन, मैले दुर्गा प्रसाई जहाँ भए पनि दुलोभित्र भयो।
अन्तर्राष्ट्रिय शक्तिले संरक्षण गरेको त होइन कतै?
अब यसलाई पनि यसरी नबोलौँ, म यो अन्तर्राष्ट्रिय विषयमा बोल्दिनँ। तर अहिले तपाईँको के हो भने मैले यति मात्रै भने यस्ता कमान्डरबाट राज्य सत्ता परिवर्तन हुँदैन, यो निश्चित छ होइन, यो त निश्चित छ नि त। मैले बोलेको छैन। राजावादीहरूले जो चाहिँ राजा चाहिन्छ यहाँ राजा बेगर चल्दैन भन्ने व्यक्तिहरूले त्यो कुरा बोलिराख्नु भएको छ नै।
लाखौँ जनता दुर्गा प्रसाईको पछि लागिसक्यो, तपाईँ भन्नुहुन्छ कमान्डर सही छैन भन्नुहुन्छ हौ। फेरि
तपाईँ अहिले मलाई भनिदिनुहोस् त, लाखौँ मान्छे लाखौँ दुर्गा प्रसाई जय भन्ने मान्छेहरू अहिले त्यो 15 गते पछि कहाँ छ मलाई देखाइदिनुहोस् त, एउटा देखाइदिनुहोस् त कहाँ छ, मलाई देखाइदिनुहोस् त कहाँ छ। यस्तो हावा कुरा गर्छ, हुल्लरबाजको कुरा गरेर हुन्छ।
दुर्गा प्रसाई फरार भएको लगभग आन्दोलन गइसक्यो, आज हप्तौँ दिन हुन लागिसक्यो, कहाँ चाहिँ छ दुर्गा प्रसाई?
दुर्गा प्रसाई तपाईँको अब यो दुर्गा प्रसाईको विषयमा कहाँ के छ भन्दा पनि तपाईँलाई मैले अघि पनि भनिसकेँ,
हजुर,
राजा नआउनुको कारण यस्ता लुतिखेरै कमान्डर भइसकेपछि त्यो युद्ध जित्दैन। दुर्गा प्रसाई कहाँ जेसोस् त भगौडा भागिसक्यो, भगौडा है।
अनि यस्तो दुर्गा प्रसाई अराजक हावा भए राजाले ती दिन्थ्यो त कमान्डरको हक उहाँलाई,
राजाले यत्रो तपाईँको सबै कुरा बुझेर मिलाएर सबै गर्ने थियो भने त हिजो तपाईँलाई हेर्नुहोस् 63मा राजतन्त्रै सकिने थिएन। मैले बुझेको त त्यही हो, तपाईँ देखिहाल्नु भयो।
भनेपछि राजाको कमजोरी छ।
जुन दिन तपाईँको चाहिँ आन्दोलनभन्दा अघिल्लो दिन तपाईँको के अरे दुर्गा प्रसाई र सुवेदी उहाँहरू राजालाई भेटेर निस्केर कमान्डर भएर आएको। कत्रा कत्रा राजावादीहरू थिए, अरू हिजोदेखि गर्ने उहाँहरूलाई विश्वास गर्नु भएन। नवराज सुवेदी एउटा बुढो मान्छे, अब दुर्गा प्रसाई उद्दण्ड, त्यस्तो जिम्मा दिएर पठायो राजाले। नपठाइकन त कमान्डर पक्कै तोकेन नला, किनभने त्यो नवराज सुवेदीकै समितिका सबै धेरै असन्तुष्टि छन् दुर्गा जस्तालाई चाहिँ कमान्डर तोकेकोमा।
हजुर
त्यो त मैले भनिराख्नु पर्दैन, बुझ्नुहोस् उहाँहरूसँगै। त्यसैले गर्दाखेरि राजा त्यस्तो वैचारिक विचार पुऱ्याउँथ्यो भने मैले तपाईँहरूलाई बुझेअनुसार मैले भन्ने 63मै राजतन्त्र सकिने थिएन,
हजुर, थिएन, राजाकै कम्ती कम्ती कमजोरीले गर्दाखेरि सकेको, अब आउने सम्भावना पनि छैन, देख्नुहुन्न।
सकिएको। अब कहाँ छ त राजावादीहरू के भन्छन्, राजालाई त विष्णु भगवान् भन्छ, माथि देख्छ नि त।
राजा आऊ देश बचाऊ भन्छ नि, नारै त्यही छ नि अहिले त,
होइन, नारा त मैले भने नि अघि नै तपाईँलाई पनि 2-3% जनताले न त्यो जे भन्दा पनि के हुन्छ, मै राजा भन्दा पनि के हुने होला छैन, केही फरक छैन।
केही फरक छैन।
लोकतन्त्रको गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै तपाईँको चाहिँ सबैले अभिव्यक्ति स्वतन्त्रता हो।
हजुर
आफूलाई लागेको कुरा खुल्ला रूपमा बोल्नु पाउनु, त्यो अभिव्यक्ति आएको त्यो चाहिँ तपाईँ हामीलाई हिजो बानी थिएन।
हजुर,
राज्य सत्ताको विरुद्धमा बोल्नेहरू फटाउनु भन्दै थुन्थे है, त्यही कुरा चाहिँ तपाईँको देखिँदै आएको यो देशमा। त्यो कारणले मात्रै लागेको तपाईँलाई, नभए यो लोकतन्त्रमा यो गणतन्त्रमा त्यो ठुलो कुरा हुँदै होइन। त्यो स्वाभाविक पनि हो आफूलाई लागेका कुरा अभिव्यक्ति गर्नु र राज्य तपाईँको लोकतान्त्रिक गणतान्त्रिक हुनु भनेकै फाइदा त्यही हो।
ठिक छ, हामी अन्तिममा पनि छौँ। जुन कमान्डर दुर्गा प्रसाईलाई यति बेला नेपाल प्रहरीले खोजिरहेको छ, खासमा के आरोपमा कुन मुद्दामा चाहिँ खोजिरहेको हो खासमा दुर्गा प्रसाईलाई?
मलाई के लाग्छ भने अब त किन खोज्यो पुलिसहरूलाई मैले सोधेको पनि छैन, तर 15 गतेको जुन आन्दोलन उहाँहरूको चाहिँ आन्दोलनबाट आन्दोलनकारीहरूले तोडफोड गरे, जीवधनको चाहिँ तपाईँको क्षति भयो होइन, त्यो कुराको लागि चाहिँ उहाँहरू जवाबदेही हुनु पर्यो। यसलाई जवाबदेही कसैले यसको जिम्मा लिनुभयो नलिने भइसकेपछि कमान्डर त राज्यले खोज्नु पऱ्यो नि त। त्यो आन्दोलनको कमान्डर त म हुँ भने हो नि त दुर्गाजीले, र दुर्गाजीलाई त्यही तपाईँको चाहिँ आन्दोलनको जवाबदेही जिम्मेवारी लिइदिनुको लागि चाहिँ मलाई लाग्छ खोजेको हुनुपर्छ।
ठिक छ, यति बेला दुर्गा प्रसाईले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
म दुर्गाजीलाई के भन्छु भने आफूले नसक्ने पुर्याउनु गर्न नसकिने कुराहरू त्यो माइक पाइयो भनेर 2-4 हजार जनता पाइयो भनेर जे पाए त्यही अभिव्यक्ति गर्नु हुँदैन। आफूले आफूलाई पहिलोचोटि मूल्याङ्कन गर्नुपर्छ, आफ्नो औकात के हो चिन्नुपर्छ र आफ्नो हात कति कहाँ समेत पुग्छ त्यो कुरा पहिले आफूले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि आफूले चाहिँ यी सबै कुरा मूल्याङ्कन गरेर राज्य सत्ताको लागि अगाडि बढ्नुपर्छ। होइन भने तपाईँको हालत पत्ला हुन्छ। अहिले पनि म दुर्गाजीलाई, मेरो झापाली नै हुन्, उहाँलाई म भन्छु स्वयं त आफ्नो दिलो चाहिँ भएको छैन, गल्ती गरेको कुरा मैले गल्ती गरेँ भनेर उहाँले जनताप्रति माफी मागेर आफ्नो दिनचर्या अगाडि बढाउनुको लागि म उहाँलाई चाहिँ सल्लाह दिन चाहन्छु।
जस्तो कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, बोलाइदिनु भयो, आफ्नो केही कुराहरू राख्न दिनुभयो। यसमा तपाईँ लगायत तपाईँका इन्टायर टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र पहिचान पक्षधरको तर्फबाट यहाँलाई हृदयदेखि नै म धन्यवाद दिँदै, यो देशमा राजतन्त्र कुनै पनि हालतमा आउँदैन, गणतन्त्र कुनै हालतमा पनि जाँदैन, तर गणतन्त्रवादी नेतृत्वहरूले हिजो गरेका गल्तीहरू चाहिँ मम भनेर गरेर संविधानले दिएका प्रदत्त गणतान्त्रिक अधिकार जनतालाई तपाईँको चाहिँ कार्यान्वयन गराउनका लागि सबै नेतृत्व सचेत हुने चाहिँ बेला आएको छ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।